फाइनली चाहिँ म बासुजोडी मेला आइसकेको छु। Hey guys, welcome to back my new day plus new vlog. So आजको भ्लगमा हजुरलाई पनि फेरि पनि स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि तपाईँको सन्चै आरामै ठिकठाक बिन्दास छु। सो आजको भ्लग आफ्टर लङ टाइम पछि भ्लग आयो। वैशाख 1 गतेतिर फुलबारी मेलामा पनि हल्का भिडियो गरेँ अनि प्लस हिजो बासुजोडीमा पनि भ्लग गरेछु। मर्निङ फ्याम, आज चाहिँ नेक्स्ट डे भइगयो अनि समथिङ अहिलेको चाहिँ 6:40 भइसकेछ। अनि सो म चाहिँ कहाँ आएको छु भने हिजो भनेको थिएँ नि म चाहिँ फुलबारी आउँछु भनेर। अनि सो अहिले चाहिँ दिदीलाई मैले पुगाएर आइसकेको छु। अनि सो अहिले चाहिँ लुक लाइक बिहानैको सिन यस्तो बवाल छ, देख्न सक्नु। अब चाहिँ टक्क पारेर अब मलाई चाहिँ अगाडि गएर के के कस्तो बन्दैछ होइन, के कस्तो तयारीहरू चल्दैछ फुलबारी मेलाको, त्यो हेरेर तपाईँहरूलाई चाहिँ आज चाहिँ देखाउनेवाला छु साथीहरू। पहिलोमा गइसकेको छ, अब दोस्रोमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो दामी भाइब छ क्या, सक्नुहुन्छ बिहानैको 7 बजेको भाइब यस्तो खतरनाक। ल अब चाहिँ घर जानुपर्ने हुन्छ मलाई चाहिँ टक्क पारेर। अनि सो अझै अगाडि तपाईँहरूलाई नदेखेको छुटेको कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने वाला छु। फाइनली चाहिँ म बासुजोडी मेला आइसकेको छु। अनि टक्क पारेर बाइक साइकहरू सब राखेँ। अघि पुरै एउटा घरमा राखेको थियो, नचिनेको मान्छेकोमा राखेको थियो। अनि त्यहाँनिर चाहिँ अचानक क्या सङ्केत दियो कि के सङ्केत दियो भने माइकमा एलाउन्स गरेर एकजनाको बाइक हरायो भनेर। अनि सो मलाई पनि डर लाग्यो। अनि सो मैले पनि गएर त्यहाँ जुन ठाउँमा मैले बाइक राखेको थिएँ त्यो ठाउँमा चाहिँ हटाएर अनि त्यहाँनिर चाहिँ बरु पैसा तिरेर 50 रुपियाँ पैसा तिरेर राखिदिएको ढुक्क भयो नि। त्यस्तोमा दाइहरू पुरै अगाडि गइसक्नु भएको छ। मलाई नै अलि डर लागेर अनि मैले बालो टक्क पारेर बरु पुलिसले लागोस् होइन, जिम्मेवारी त लिन्छ भनेर चाहिँ मैले ती नजिक राखिदियो। त्यस्तो छ सिन, हेर्नु सक्नुहुन्छ होला। अब चाहिँ म भित्र जानुपर्ने हुन्छ। काले यता हेर। Hello guys, ओ डल्लो यता हेर, ओ काले यता हेर, यता यता यता, त्यहाँ अलिक पछाडि। Thank you for watching this video. So आजको भिडियोलाई यही व्यवस्था गरिदिउँ भन्नुपर्छ। अब कमिङ सुन फुलबारी मेला आइसक्नु लागेको छ, एडभान्समा चाहिँ ह्याप्पी न्यु इयर भन्नुपर्छ, नयाँ वर्षको शुभकामना। आजको भ्लगलाई यही व्यवस्था गरिदिउँ भन्नुपर्छ। नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेवाला छु। जय नेपाल।